रातिको 9 बजिसकेको थियो। ट्रेन छुट्नै लागेको थियो। प्लेटफर्मबाट ट्रेन बिस्तारै बिस्तारै दूर भइरहेको थियो। सहरको कोलाहल, धुलो धुवाँबाट नाता टुट्दै शान्त प्रकृतिसँग जोडिने क्रममा थियो ट्रेन। दायाँ साइडको सिट उसको रहेछ। लगेज सिटको तल राखेर आरामसँग बसिसकेकी थिई ऊ। हस्याङ फस्याङ गर्दै अचानक एउटा युवक आएर उसको बायाँपट्टिको सिटमा बस्यो। ऊ आश्चर्यचकित भई चेहरा चिने चिने जस्तो लाग्यो उसलाई। अरे, यो त राज हो। अन्तत उसले चिने उसलाई। राजले पनि उसलाई हेऱ्यो। एकछिनसम्म हेरिरह्यो। दुवैलाई उकुस मुकुस भयो, तर दुवै बोलेनन्। एकछिनपछि राज त्यहाँबाट उठेर अर्को सिटमा गयो, जुन सिट उसको थिएन। ऊबाट अलि पर बस्न खोज्यो राज। ऊ अर्थात् मुस्कान, राजले चिनेको चेहरा। त्यसैले पनि राज टाढा बस्न खोज्यो, मुस्कानबाट टाढा, र बस्यो पनि एकछिन। मुस्कानले पनि एकछिनका लागि आफ्ना आँखा झुकाई। मुस्कानले कैयौँ कुराहरू एकसाथ सोची। ओहो, 5 वर्ष कसरी गए थाहै भएन। 5 वर्ष पहिले यी दुवै एकजना साथीको विवाहमा भेटिएका थिए। विवाहको त्यो जोरसोर हङ्गामामै यी दुई दिल चुपचाप चुपचाप एक भइसकेका थिए। फोन नम्बर साटासाटसँगै मिल्ने भेटिने क्रमले जोड पक्रेको थियो। कहिले फिल्मी सिटी, कहिले हराभरा गार्डन त कहिले सपिङ कम्प्लेक्स, यी ठाउँ यिनीहरूका मिलनका केन्द्रहरू थिए। एक दिन हराभरा गार्डनमा राज कुरै कुरामा अचानक मुस्कानको काखमा पल्टियो। मुस्कान खुब शर्माई। लाजले भुतुक्क भएकी मुस्कानले हत्त न पत्त आँखा चिम्ली। मैले केही गलत गरेर मुसु? राजले उत्तर खोज्यो। मलाई लाग्यो यो त मेरो हक हो तिमीमा, के यति हक छैन र अब मलाई तिमीमा? मुस्कानले चुपचाप उसको ओठमा आफ्नो ओठ राखिदिई। राजलाई त्यतिन्जेलसम्म आफ्ना सबै सवालका जवाफ मिलिसकेका थिए। तर आज हालात अर्कै छ। जब ट्रेनमा टिटी चेक जाँचका लागि आयो तब थाहा भो मुस्कानलाई त्यो दायाँपट्टिको सिट राजको रहेछ। रात निकै परिसकेको थियो। उता जहाँ राज बसेको ठाउँमा पनि सिट प्याक भइसकेको थियो। सो राज चुपचाप मुस्कानको बायाँ सिटमा आएर बस्यो। त्यसो त दुवैजना चुपचाप थिए, तर दुवैको मनमा हाहाकार थियो। दुवैजना रङ उडेको श्रृङ्गार जस्तो भएका थिए। कस्तो छौ राज तिमी? मुस्कानले बिस्तारै सोधी। राजले उत्तर नै दिएन। मसँग बोल्दैनौ राज तिमी? प्लिज केही कुरा त गर मसँग, भन्दै मुस्कानले आफ्नो हात लगेर राजको हातमा राखी। तर हात उठाउँदै आफू पनि उठेर राज दरवाजातिर गएर उभियो। ऊ निकै बेचैन भए जस्तो भयो। उसले खल्तीबाट चुरोट निकाल्यो, सल्कायो र त्यहीँ उभिएर केही याद गरिरहे जस्तो देखियो। राज, मलाई नोकरी मिल्यो। ग्रेट, कहिलेबाट जोइन गर्छौ? राजले सोध्यो। पोस्टिङ टाढा भएको छ, मुस्कानले भनी। टाढा? तिमी टाढा गएपछि मैले कसरी रहने यता? अब टाढा नजाऊ यार, तिमी यतै जब खोज न ल। यतै कहाँ खोज्ने? फेरि यो जब मेरो करियरको लागि एकदम राम्रो छ, यसलाई म छोड्न सक्दिनँ ल, मुस्कानले भनेकी थिए। एकपल्ट फेरि करियर चाहनाको हातबाट एक सच्चा प्यारको गला रेटिएको थियो। त्यसपछि न राजले बोलायो न त मुस्कानले पछाडि फर्केर हेरेकी थिए। दुवैजनाले आफूलाई यति व्यस्त बनाए कि एकअर्काको खबरसम्म लिएनन्। तर सच्चा प्यारले भने सच्चा प्रेमीहरूको खबर गरेरै छाड्दो रहेछ। वर्षौंपछि भेटिएका यी प्रेमी जोडीलाई समयले फेरि भेट गराएको थियो। ट्रेनको त्यो डिब्बाका लाइटहरू सब निभिसकेका थिए। आधा सल्केको चुरोटलाई फालेर राज आफ्नो सिटमा बस्न आयो। उसले हेऱ्यो, मुस्कान रोइरहेकी थिए।
मुस्कानले आँखाबाट आँसु थाम्दै हिम्मत राखेर फेरि बोली, तिमी यसरी उठेर किन उता गयौ? के तिमी मलाई माया गर्दैनौ? के मलाई अब तिमीमा कोही हक छैन? के? अरू शब्द पुरा हुन नपाउँदै राजले मुस्कानलाई तनक्क आफूतिर तान्दै आफ्नो ओठ उसको ओठमा राखिदियो र उसलाई आफ्नो काखीमा कस्यो। तमाम दर्द, दुःख, पीडाहरू एकसाथ कता गए गए। एकछिन केही बेरसम्म दुवैजना एकसाथ उस्तै बसिरहे। त्यसपछि राज सर्लक्क सरेर मुस्कानको काखीमा पल्टेर आफ्नो टाउको उसको छातीमा टाँस्यो र निकै बेर फुसफुसायो। मुस्कानले पनि राजलाई निकै बेर सुमसुमाइरही।